Hello everyone, welcome back to my channel. आज चाहिँ म घरमा छु, हाम्रो देवर बाबुको घरमा सासु आमालाई भेट्न भनेर आएको। यता देवरानी चाहिँ तरकारी किन्दैछ। ए हाम्रो निमा चाहिँ यहाँ सुत्दै हुनुहुन्छ है घाममा। जेरेनियम त जेरेनियम रोजै हो कि हो, किनेर लिएर आएको? हाम्रो निमालाई देखाइदिनु पर्यो, अस्ति बिरामी हुनुहुन्थ्यो अरे, त्यही भएर भेट्न भनेर आएको है निमा। अँ इला मसाला डेनी न इट इला मोहन त खैनीको लागि फोन जान्छ नाको मिजै फोन मालो सा ड्यारो आएको बिन खान्छ इला चाहिँ फोन जातले नाको के चाहिँ इला फोन म त हैरान दिगदार भयो।
फोनमा जत्न क्या फोन मारा।
आजभोलि राम्रो भएर रहेछ। ए कपाल पनि बढेछ,
बढेछ।
राम्रो देखेको है यतिको त।
कपाल बोरी बाँध्ने अरे क्या, आजभोलि बाँधिराख्छु मैले।
अँ त्यही नकाटेर बाटेर राखिदिए बरु राम्रो देख्छ।
लेबन्टीले बाँधिदिन्छु अनि छोटो भएर खसे खसे गर्छ।
खै त कान्छा कहाँ गयो?
ढाड पनि गयो।
ढाड पान्नु होला नि।
ढाड पान्नु होला। ल
राम्रो भएन खासै।
ल के के खानु हुन्छ निमाले, के खानुहुन्न केही ल्याएन मैले त। ल हाम्रो निमालाई ल हाम्रो निमालाई मनपर्ने यही हो, के खान्छ र?
खानुहुन्छ कहिले कहिले।
ऊ सुन्तला राख्ने। म त कति धेरै दिनपछि आएको नि त साथीहरू। पहिला अस्ति न त्यहाँ भवन घरमा माघे सङ्क्रान्तिको चेलीबेटीहरूलाई खुवाउने भनेर हाम्रो प्रोग्राम थियो। त्यति बेला म आफै बिरामी भएँ, आउनु सकिनँ। अनि त्यसपछि यस्तै यस्तै बिजी बिजी नै भएँ। अनि अहिले फेरि निमालाई अलिक सन्चो छैन रे भनेर फेरि मलाई चाहिँ बुढाले चाहिँ भेट्न जा भनेर भन्नुभयो। अनि फोनमा बात पनि भइरहेको छैन क्या, मोबाइल स्विच अफ उस भएर रहेछ। ए यस्तो लगाएर रहेछ त अहिले त तरकारी त। यो चाहिँ हाम्रो देउरानी लगाएको होला, जाँगर त गरेछन् अहिले त। यो पेडालु ल हेर्नुहोस् त, राम्रो गरेर राखेको रहेछ। यताको गेट रहेछ है यताबाट। ओहो यो चाहिँ धनियाँ र उस रहेछ। ओहो राम्रो गरेर रहेछ। ल ल अब चाहिँ म निमालाई चाहिँ अब यसो आमा छोरालाई बात गराइदिनु पऱ्यो साथीहरू। त्यहाँ बात गर्नु नपाएर खतरा खतरा भइरहेको बुढा, के गर्नु र? म त्यतिको लागि आएको हो साथीहरू, यस्तो काम विशेष त होइन, निमालाई भेट्न र अब यहाँ आमा छोरालाई बात गराइदिनु पऱ्यो भनेर हो कि रे। अब निमाको मोबाइल चाहिँ निमाले धेरै खेलायो भनेर मोबाइल स्विच अफ गरिदिनु भएछ, के गर्नु र अब हेरौँ। त्यहाँनिर यस्तो ठुलो घर बनेछ।
भाँडा आल्ला सब मेनो मेनो आल्ला के हिजाब यहाँ कान्छीलाई राम्रो क्या सिबिन
ठाले के ठाले नाको कान्छीलाई लेड्यार ठाले बरु हिके ढमेलो डाङ्सले छेर
ढुमेलो डाङ
नेट नहोस् भन्छ खालि आउला नि
कान्छीले।
हाम्रो निमाको त कपाल पनि अलि लामो भएछ, अब डोरीले बाँडिदिने होला। अब
जम्मा नाङ्गे छन्।
अँ चाहिँ सेज डाङ नि लोटार। अब खैनीको त बाउजाको लङ खल्या चाहिन्छ बल्ल।
कुमारी च्याउ छ क्या।
ए सेमी चाहिँ बल्ल लोटार।
होस् र।
अँ चाहिँ लोटार सेमी। अब यिलाई इटो जाटार डोरी छ्याक्के सेज डाङले।
माछाले
जाट्ने निमा बाजाट्ने ढोक्को फेरेर बाजाट्ने है, फेरि गाके घरिघरि बाजार के नु नि डेले के अरे बाजाटा के आलु डेले गाके फुट्टरसम्म जाट्ने त।
ल ल
भनेर त्यो दिनमा जानै पाइनँ त्यस चाहिँ। त्यहाँदेखिबाट अनि दिनभर बिहानभरि पनि जान पाएन। अनि त्यहाँबाट फेरि दिदीहरू फेरि हिँड हिँड भने 11-12 बजीतिर फेरि बोलाएको बोलाइ गरे। केटकेटलाई खाना पठाउनु म पालो गर्ने भन्दा नि मै बस्नुपर्ने रहेछ। हिँड माथि लिएर रमाइलो हेर्छ भन्यो। अनि माथि नै लिएर बोकेर गएँ यही पोड्काले यहीँबाट बोकेर लिएर गएँ। अनि माथि गएर लुगालाई पहेँट लाएर लैदिएको थियो। अनि माथि लुगा लगाइदिएँ, खाना दिएँ, अनि बसेँ दिनभरि हेरेर बसेँ। बेलुकी पर अब चिसो चिसो हावा चल्न लाग्यो भनेर फेरि बोकेर आएँ। अनि त्यहाँदेखिबाट त त्यो नानीलाई हेर्ने पनि होइन क्या, गङ्गालाई पनि अह त्यो उसो गर्ने होइन, दिदीहरूलाई पनि नपत्याए क्या। भोटे दिदी पनि बसेको थियो दिन। अनि भोटे दिदी पनि नहुने र मै बस्नुपर्ने रे यसरी समातेर है, जतिखेर नि यसरी समातेर तैँले मलाई छोडेर जान्छौ होला भनेको पनि जतिखेर नि। अनि फेरि के भएको होला यस्तो साह्रो नै यस्तो त हुन्थेन भनेको छु।
नानी र होटल दिया निस
अनि के भएको होला भने फेरि अनि
लेमै
पहिला त खासै त्यस्तो लागेन, पछि पछि फेरि त्यस्तै लाग्यो कि मलाई के भएको होला भनेर फेरि हेरेर गएको।
निसले
त्यही गर्ने अनि फुकेर अनि अलिक सन्चो भयो। अनि राम्रै भयो त, भात खाने अनि तिनचोटि भात खाने, आफै हिँड्ने सक्ने भयो क्या। त्यसपछि त त्यतिखेर कान्छालाई कराइराखेको थियो। फेरि त्यसपछि कान्छालाई माया गरेँ। त्यो दिनबाट फेरि मलाई कराएको कराई कराएको कराई निस्केर गइहाल, तैँले पकाएको भात खान्न भन्दै तेरो सबै लिएर जा, बाख्रा पनि बोकेर जा स्याउली बजार भन्छ अझै।
होटजाके खाने क्या निमा च्याकेमा खाने च्या मा चाहिँ अनि अब
अन्त कराएको कराई कराएको कराई खान्न,
नेरा वासा पनि आल जो
भात खानु भन्थ्यो, खान्न खान्न, हामी त खान्न, अनि यसरी फर्केर बस्यो क्या अझै। अनि गु मुत सोर्नु पऱ्यो, गु कहिले कहिले हग्छ, मुत त दिनकै फेर्नु पऱ्यो है। अनि फेर्दैन भन्दै बस्नु भजते भइसक्यो, अब चिसोमा राख्नु त भएन है। फेरि लाउनु भने उठेर फेरि फेरिदियो। अनि त्यसपछि त राम्रै भइरहेको थियो। त्यसरी गर्दा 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 पछि त हिँड्ने भयो है। म बाहिर काम गरिरहेको उता यहाँ आमा यो बजेलाई के भयो होला भनेको छु, ल्याएको छु राखेको छु। फेरि अनि त्यही के अरे दबाई नै उस भयो क्या, 250को खुवाएको थियो नि त जम्मा। अनि दबाई नै कम भएको फेरि उहाँ लग्यो। अनि त्यही पहिलाकै 500 र अनि 200को हालिदियो। अनि त्यो खुवाएर अलिक ठिक भएको थियो, ठाउँमा आयो कि बल्ल बल्ल भएर आएको ठ्याक्कै। खाना पनि नखाने खासै। अनि त्यो कम कम्ती कालो भइसकेको थियो।
ए आज त गोरो भएको छ त,
अहिले त कति राम्रो भएन, 5-6 दिन भयो भने त राम्रो भयो छ।
नकराउँदा गोरो हुनु रहेछ।
अँ काली न काली हुने, कराएको कराइ गर्ने, आउलास् तेरो साह्रो कुरा भने केटाहरूलाई फेरि केटकेटी आउनु नदिने क्या। उता जा उता जा।
अब माच्याक नि मा ए निमा अब माच्याक नि क्या च्याकेमा खाने।
मुस्कुनु न क्या
ए
काटेर मात्र साइली काहीले इसे पोटको बुवा नाके बुला काट र मागा छ माया छ बोबर
अँ अँ अँ
कान्छ
नि नै गोमस्या
ए ए ज्याके हिरो माया देछ
मिजाखेरि मर्न मिजा कान्छा के
माया ज्याकर माया छ।
ए हिके माया गाले याले नि।
कान्छा कान्छा चाहिँ मर्न उसो काखपट्टि टालो लुहाएर मुमी मिजा किन मुमी मुमी माया चिन्न होटल ल्याउने।
ए अँ माया डेनाखेरि होइन झुम्मे झोक्या
अँ
पट्टाके दिया। अँ साथीहरू हाम्रो यता निमा, उता चाहिँ हाम्रो देउरानी हो। अहिले निमालाई सन्चो भएको चाहिँ 5-6 दिन भयो अरे।
टाठो हुनुहुन्छ अहिले त। बिहान म मकै सातो भ्याइयो
न ए खै आँजा निमा नाको मकै टाएको कि खै माले छँदै छैन त।
ले के यो खान्छ के, कति मजाले खान्छ कुरुङ कुरुङ।
मान्छे कहाँबाट चपाउँछ त फेरि?
यत्रो बेलाको एक बेला खानुहुन्छ,
माले क्या
अनि कुलिङ चपाइदिल त अगाडि लाग्यो।
कति मजाले खानुहुन्छ। एक बेला त हुन त खुला हो क्या, फुर्र हुन्छ।
अँ
निस्किन मकै
कहिले खाँदैन। अनि स्याट्टै झिक्दै झिक्दै भन्छ है,
साह्रो भएर प्याम्पर
पेको प्याम्पर्स गु झिक्दै भन्छ।
अफे गुनी कसरी झिक्ने र?
अघि देखाउनु भन्थ्यो, अघि यहाँ बोलेर बसेर हो। अनि म सर्लक्कै पन्जा लाउने, तेल लगाएपछि चिप्लो हुने रहेछ। अनि गु हातले कोट्याएर झिक्दिने हो चाकबाट।
डङ्खरीले गरे नि हुन्छ नि,
अँ हुन्छ, डाङ्गोरेले भित्र पस्नु परेन, चाकभित्रै हात हाल्नुपर्छ है बजे। कतिचोटि सधैँ त्यस्तै हो। अब घिउ खान्छ,
त्यसले साह्रो गर्यो।
अनि धेरै जस्तो मासु हुन्छ।
अँ
मासु बिना के के अरू तरकारी भयो भने भातै खाइदिन्न हेर्नु।
अँ
हामीलाई त जसरी भयो भने भात खुलाउनु पऱ्यो नि त।
अँ
अनि त्यहाँबाट त्यो भात खुलाउनुको लागि धेरै जस्तो मासुको ग्रेभी अनि दाल अनि भात दिने हो, घिउ हालेर स्याट्टै तातो तातो भातमा घिउ हालेपछि मिठो हुने रहेछ। अनि त्यो गरेपछि बल्ल खाने हो।
खै
के अरे निसे टिसे निस्दा नि राखन् बुढी राम्रो वाक्से मात्रै रुचाउँछ फेरि।
वाक्से रुचाउँछ अनि गिर्रा चाहिँ गनायो भन्छ क्या।
चरेको भएर अलिक खान्छ, मासु मासु हाल्यो नत्र भने खान्न। अनि त्यसरी दिने हो, अनि त्यहाँ खानुहुन्छ। अनि सातु पनि बनाएको थिएँ कि अस्ति मकै भुटेर, त्यो फेरि भ्याइयो क्या आजभोलि।
सातो र यसो।
काटपुटी खाना यो बाबु मकाले म बेला गयो।
फेरि एकपट्टि बोल्ने ए एकपट्टि बोल्नुहुन्छ फेरि। जतिखेर तिनचोटि नै ढेँडो खुवाउने त्यतिखेर फेरि आजभोलि फेरि भात हो। त्यतिखेर ढेँडो खाएको भएर होला, पहिला सुगर देखेको थिएँ नि त। अनि त्यो अस्ति चेक गर्नु जाँदा त थिएन कि सुगर पनि ढेँडो।
ज्याकी ज्याकी छ नि क्या, नत्र बल मारले फेरि बल राख्दाखेरि फेरि च्याकेमा खाने।
उसो डाँडो साइली साइलीहरूले दिनभरि के मुला क्या नपुस
तेरो हो त्यो साइलीको भन्छ अब खै खै ए जम्मै हो कि भन्ने फेरि।
जानु मिसा हो त्यो दार के त कुरी के चाले ल ला ज्यादै कुरा लाने गाके पाउरोटी लाने।
बुरुस गर्नुहुन्छ आफै, मुख धुनुहुन्छ, त्यही पिसाब चाहिँ नि आफै गर्छ के बुढी भएपछि त्यस्तो हुने, त्यही भएर प्यासाब लाग्यो हो आफै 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 गर्छ नि त।
निमाको खाजा मजाले खानुहुन्छ यी, दाँत नभए नि खानुहुन्छ यस्तो त, खानुपर्छ यस्तो त है। ओहो बङ्गुर हेर्नु त सुतिराखेको चुवाचेहरू त मस्त सुतिराखेको रहेछ। यो चाहिँ हाम्रो देउरानीले पालेको बङ्गुर। ल ल हेर बिम्जिएको, ओहो कत्रो कत्रो होइन। यसरी बङ्गुर पालेको छ, यहाँ कुखुरा पालेको छ साथीहरू। सेतो सेतो छ त बाख्रा त, ल हेर्नुहोस् त। ए हाम्रो देउरानीले पालेको बाख्रा त। गाइज अब चाहिँ म घर जान्छु, घर लाग्ने छु। अब निमालाई भेटियो, अलि धेरै सन्चो भएको रहेछ। अब म घर जान्छु अब, किनकि ढिलो गऱ्यो भने फेरि गाडी पाउँदैन कि यहाँबाट। पिपीबाट राखिदिएको रहेछ नाम पनि। ल अब म जान्छु। ल ए निमा
ल
टाइके हो नि बिस्तारै जाने नानुले है।
ल ल
अब स्याउ स्याउ म नि
ल
बेला बेला धेरै मागेत नि मोबाइल सानो सानो कहिले फोन जातले हड्डीखेर बात जाट्ने क्या, अटो डिसाएर मोबाइल गेट न मामुनी है।
ल
त्यो उस गरेको अघि भनेको ठाउँमा गएर राखिदेऊ क्या, अलि उस नहुने त, तर अफ गरेर नराख, नभने गरेर राखिदेऊ नि हुन्छ नि त।
ल ल
बजेसँग त कोही न कोही, तिमी नभए भने बाबुहरू हुन्छ नि त, बजेको बेलामा उसले उठाएर दिन्छ, त्यही गरिदिन्छ कि।
ल ल।
ल म त गएँ, पानी पर्न लाग्छ।
ल नमस्कार नमस्कार
ल साथीहरू, नामास नामास रे। ल अब म त लागेँ, पानी पर्न लाग्यो है। ल बस्नु है, न है, ल बाई बाई।
ल।